नमस्कार सबैजनाहरूलाई। हजुरहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा स्वागत छ। हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै टपिकका भिडियोहरू उपलब्ध छन् युट्युबमा। हजुरहरू हेरेर त्यसबाट लाभ उठाउन सक्नुहुनेछ, त्यसबाट धेरै कुरा जानकारी लिन सक्नुहुनेछ, धेरै नलेज गेन गर्न सक्नुहुनेछ। र यस्तै यस्तै हाम्रो अरू भिडियोहरू हेर्नको लागि नेपाल अनलाइन स्कुललाई कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल आज हजुरहरूलाई कम्प्लेक्स नम्बरको सोलुसन निमाको बिजनेस म्याथमेटिक्सको क्लास टुवेल्भको है, बिजनेस म्याथमेटिक्सको क्लास टुवेल्भको निमाको सोलुसन, कम्प्लेक्स नम्बरको सोलुसन हजुरहरूलाई म उपलब्ध गराउँदैछु। आज म कम्प्लेक्स नम्बरको बारेमा हजुरहरूलाई सिकाउँछु, सिकाउने कोसिस गर्दछु। आशा छ हजुरहरूले सही तरिकाले ज्ञान लिन सक्नुहुनेछ। अब कम्प्लेक्स नम्बरको सोलुसन गर्नुभन्दा अगाडि हजुरहरूलाई म कम्प्लेक्स नम्बर भनेको के हो अलिकति बुझाउँछु है। हामीले अहिलेसम्म जति नम्बर पनि पढ्यौँ, जति नम्बर 1 2 3 देखि लिएर इन्फिनिटीसम्म, -1 -2 -2 -3 माइनस इन्फिनिटीसम्म, 1/2 1/3 अथवा √2 √3 √3/4, जति जे नम्बर पढ्यौँ सब नम्बरहरू रियल नम्बर हो। तर कम्प्लेक्स नम्बर भनेको रियल नम्बर पनि हो र इमेजिनरी नम्बर पनि हो। जस्तो कि हजुरहरूले एउटा इक्वेसन छ x square is equal to 4 र यो इक्वेसनमा तपाईँले एक्सको भ्यालु निकाल्नुभयो भने के हुन्छ? रुट फोर हुन्छ। X equal to root four, त्यो भनेको प्लस माइनस टू आउँछ। यो प्लस एउटा एन्सर प्लस टू, अर्को एन्सर माइनस टू, यो दुइटै के नम्बर हो? रियल नम्बर हो। तर है तपाईँसँग अर्को एउटा इक्वेसन छ x square is equal to -1। अब यसमा तपाईँ एक्सको भ्यालु निकालेर देखाउनुहोस् त, हेरौँ है त। एक्सको भ्यालु निकाल्ने हो भने स्क्वायर जाँदा के हुन्छ? रुट ओभर माइनस वान हुन्छ। अब रुट ओभर माइनस वान तपाईँ क्यालकुलेटरमा हानेर हेर्नुहोस् अथवा अरू गरेर हेर्नुहोस् के आउँछ त भन्दा म्याथ इरर आउँछ। क्यालकुलेटरमा हानेर हेर्नु भने भन्नुको मतलब यसलाई यो एक्सको भ्यालु चाहिँ रियल नम्बर हुँदैन। यो चाहिँ अब रियल नम्बर नभएपछि अब कस्तो नम्बर बनाउने त भन्दाखेरि म्याथमेटिसियनहरूले एउटा नम्बर बनाए जसलाई भन्छौँ हामी इमेजिनरी नम्बर। के भन्छौँ हामी? इमेजिनरी नम्बर हो। यही रुट ओभर माइनस वानलाई नै म्याथमेटिसियनहरूले नाम दिए इमेजिनरी नम्बर I. ठिक छ। भनेपछि अब यो कम्प्लेक्स नम्बर भनेको चाहिँ कस्तो हो? हरेक नम्बर कम्प्लेक्स नम्बर हो। फर इक्जाम्पल 2 भन्ने नम्बर पनि कम्प्लेक्स नम्बर हो है। तर खासमा कम्प्लेक्स नम्बरको डिफिनेसनले चाहिँ के भन्छ भने any number which is in the form of a plus ib, where a and b are real numbers and I is equal to root over minus 1। यस्तो छ, कुनै एउटा नम्बर छ जुन चाहिँ कस्तो फर्ममा छ? ए प्लस आइबीको फर्ममा छ, जुनमा यो ए भनेको चाहिँ ए र बी भनेको रियल पार्ट हो र यो आई भनेको के हो? रुट ओभर माइनस वान हो। यस्तो खालके नम्बरलाई हामी के भन्छौँ? It is known as complex number. ठिक छ, कम्प्लेक्स नम्बर भयो। अब हेरौँ है के हुन्छ भने हाम्रो फर इक्जाम्पल एउटा मैले इक्जाम्पल लेखेँ 6 प्लस 5 आई, यो एउटा कम्प्लेक्स नम्बर हो। यो कम्प्लेक्स नम्बरमा 6 भनेको रियल के अरे 6 भनेको पनि रियल नम्बर हो, 5 भनेको पनि रियल नम्बर हो, आई भनेको चाहिँ इमेजिनरी नम्बर हो। यसमा जुन यो 6 छ, यो 6लाई भन्छ रियल पार्ट। कम्प्लेक्स नम्बरको रियल पार्टलाई 6 अथवा भनौँ न ए भन्छ। ए भनेको हाम्रो के हो? रियल पार्ट हो भने यो बी भनेको के हो?
इमेजिनरी पार्ट हो है। अब जस्तो मैले यहाँ हजुरहरूलाई लेखेँ 2, 2 भनेको पनि एउटा कम्प्लेक्स नम्बरै हो। कसरी? 2लाई हामीहरू के लेख्न सक्छौँ? 2 प्लस 0 आई लेख्न सक्छौँ। 0 इन्टु आई भनेको कति हुन्छ? 0 हुन्छ। हो, भनेपछि यो पनि ए प्लस आइबीको फर्ममा हामीले लेख्न सक्यौँ नि। 2 भनेको ए भयो, 0 भनेको बी भयो, भनेपछि ए प्लस आइबीको फर्ममा भयो पनि, भनेपछि यो पनि कम्प्लेक्स नम्बर। भनेपछि every number are complex number, एक हिसाबले यसरी बुझ्नुहोस् है। इमेजिनरी नम्बर भनेपछि के? इमेजिनरी नम्बर भनेको which does not exist in a real part. रियलमा तपाईँ इमेजिनरी नम्बरलाई देखाउनै सक्नुहुन्न। जस्तो 2 भन्यो भने तपाईँ दुईवटा औँला यसरी देखाउनुहुन्छ, 1.5 भन्यो भने 1 रुपियाँ 50 पैसा यसरी भन्न सक्नुहुन्छ। तर इमेजिनरी नम्बर रियलमा तपाईँ भन्नै सक्नुहुन्न। त्यस्तो नम्बर भनेको चाहिँ इमेजिनरी नम्बर हो है। ल, अर्को एउटा इक्जाम्पल लेखौँ। 3 माइनस 4 आई, यो पनि एउटा इमेजिनरी नम्बर के कम्प्लेक्स नम्बर हो हैन। अब मैले लेखेँ 2 आई, 2 आई मात्रै पनि के हो? इमेजिनरी नम्बर हो। किन इमेजिनरी नम्बर हो? अब यसमा पनि त 2 आई भनेको के हो? 0 प्लस 2 आई हो, जसमा रियल पार्ट भनेको 0 छ, इमेजिनरी पार्ट भनेको 2 छ। It is also a imaginary के अरे कम्प्लेक्स नम्बर। ल, त्यसो भए ठिक छ। हामीले के थाहा पायौँ भने मेन कुरो, मेन पोइन्ट के रहेछ? इमेजिनरी नम्बर I जुन छ, यो आई भनेको के रहेछ? रुट ओभर माइनस 1 रहेछ। त्यसो भए I square भनेको के भयो? रुट ओभर माइनस 1 को स्क्वायर भयो। यो भनेपछि स्क्वायर रुट काटियो, माइनस 1 भनेपछि I square भनेको के रहेछ? आई स्क्वायरको भ्यालु कति रहेछ? माइनस 1 रहेछ। एकदम ठिक। त्यसो भए I cube भनेको कति हो त? I cube भनेको कति हो? I cube भनेको I square into I हो। I square भनेको माइनस 1 हो, यो आईको आई हो भनेपछि I cube भनेको कति रहेछ? आई रहेछ। त्यस्तै आईको पावर 4 भनेको कति हो? यो भनेको आई स्क्वायरको स्क्वायर हो, अथवा यसरी लेखौँ I square into I square हो। यो भनेको माइनस 1 इन्टु माइनस 1 हो, यो भनेको 1 हो। त्यस्तै आईको पावर 5 भनेको के हो? आईको स्क्वायर इन्टु आईको स्क्वायर इन्टु आई हो। यो भनेको माइनस 1 इन्टु माइनस 1 इन्टु I हो, भनेपछि यो भनेको आई हो। ठिक छ। त्यस्तै आईको पावर 6 भनेको कति हो? आईको power square I square into I square भनेपछि माइनस 1 माइनस 1 माइनस 1 भनेपछि कति भयो? यो भनेको माइनस 1 रहेछ आईको पावर 6। ठिक छ। हो, यसरी सबै कुराहरू हजुरहरूले यसरी भ्यालुहरू निकाल्न सक्नुहुन्छ है। ल ठिक छ। अब हामी क्वेसन सल्भ गर्नपट्टि लागौँ है। आजको हाम्रो मेन क्वेसनहरू सल्भ गर्नपट्टि लागौँ। मैले योभन्दा अगाडि एउटा भिडियो युट्युबमा हालेको छु। यसमा चाहिँ मैले यो निमाको बिजनेस म्याथमेटिक्स ग्रेड 12 2077 एडिसनको number system and complex number भन्ने टपिकको नम्बर सिस्टमको 1 देखि 8 नम्बरसम्मको सोलुसन हालेको छु है। अब 9 नम्बरदेखि चाहिँ म आज सुरु गर्छु। अब 9 नम्बरमा के छ क्वेसन हेरौँ। Express the complex number 4i, express the complex number 4i minus 3i divided by 3 plus 4i in the form of a plus ib। ल, हाम्रो एउटा कम्प्लेक्स नम्बर दिएको छ 4i 4 minus 3i by 3 plus 4i। यसलाई चाहिँ हामीले रिड्युस्ड गरेर a plus ib भन्ने फर्ममा निकाल्नु पर्यो। ठिक छ। अब कसरी निकाल्ने त हेरौँ। त्यस्तो केही गाह्रो छैन, एकदम सजिलो छ। ल, मैले पहिला गिभन लेखेँ 4i minus 3i by 3 plus 4i। ठिक छ। अब यसलाई कसरी चाहिँ यस्तो फर्ममा लग्ने भनेर हामी हेरौँ है।
रफमा हेरौँ। यदि हाम्रो क्वेसन थियो 2 by 1 plus root 2 थियो भने हामी यसलाई के गर्थ्यौँ? रेसनलाइज गर्थ्यौँ हो। म्याथमेटिक्समा कम्पलसरी म्याथमेटिक्समा रेसनलाइज गर्थ्यौँ। यसलाई रेसनलाइज गर्ने बेलामा के गर्थ्यौँ? यो मुनिको कन्जुगेटले डिभाइड र मल्टिप्लाई गर्थ्यौँ। कन्जुगेट भनेको के हो? यदि यहाँ प्लस साइन छ भने ठ्याक्कै अर्को अपोजिट साइन भनेको कन्जुगेट हो। जस्तो 1 प्लस रुट टूको कन्जुगेट के हो? 1 minus root 2। Root 5 minus root सिक्सको कन्जुगेट के हो? Root 5 plus root 6। यसलाई भन्छ कन्जुगेट। भनेपछि हामीले यस्तो बेलामा के गर्थ्यौँ? कन्जुगेटले डिभाइड र मल्टिप्लाई भनेको 1 माइनस रुट टू भनेको कन्जुगेट हो। यसले मल्टिप्लाई पनि गर्थ्यौँ, यसले डिभाइड पनि गर्थ्यौँ। अनि 2 1 minus root 2 by a plus b a minus b मिल्यो भनेपछि a square minus b square, यसरी सल्भ गर्थ्यौँ अनि एउटा एन्सर निकाल्थ्यौँ। अब यहाँ पनि सेम गर्ने हो हामीले। यहाँ पनि अब के गर्नु पऱ्यो? हामीले कन्जुगेटले डिभाइड र मल्टिप्लाई गर्नु पऱ्यो। अब कन्जुगेट भनेको के हो? जहिले पनि डिनोमिनेटरको कन्जुगेट, न्युमिनेटरको कन्जुगेट होइन। जहिले पनि डिनोमिनेटरको कन्जुगेटले डिभाइड र मल्टिप्लाई गर्नुपर्छ। अब यहाँ डिनोमिनेटर के छ? थ्री प्लस फोर I छ भनेपछि conjugate of 3 plus 4 i भनेको के हो? थ्री माइनस फोर I हो। सिम्पल। थ्री प्लस फोर आईको conjugate 3 minus 4 i हो। भनेपछि थ्री माइनस फोर आईले डिभाइड र मल्टिप्लाई गर्नु पर्यो। भनेपछि यो यसलाई 4 minus 3 i by 3 plus 4 i छ भने यसलाई मैले के गरेँ? 3 minus 4 i 3 minus 4 i यसरी मल्टिप्लाई गरेँ। ल ठिक छ। अब हाम्रो माथि के हुन्छ? फोर माइनस थ्री I र 3 minus 4 i multiply गर्नु पऱ्यो। भनेपछि एकचोटि फोरले थ्री माइनस फोर आईलाई मल्टिप्लाई गर्ने, अर्कोचोटि माइनस थ्री आईले थ्री माइनस फोर आईलाई मल्टिप्लाई गर्ने। अब मुनि a plus b a minus बीको फर्ममा मिलिसकेको छ है। A plus b a minus b यस्तो फर्ममा मिलिसक्यो। भनेपछि यो भनेको के हो? के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ। A plus b a minus b भनेपछि यो a square minus b square मिलिसक्यो। अब a square minus b square गर्ने। ए स्क्वायर भनेको three square minus b square भनेको फोर आईको स्क्वायर। ल माथि मल्टिप्लाई गरौँ, ब्राकेट खोलौँ। फोर थ्री जा 12 माइनस फोर फोर जा 16 आई भयो। माइनस थ्री आईले थ्री I गर्दा, माइनस थ्री आईले थ्रीलाई मल्टिप्लाई गर्दा माइनस नाइन I, त्यसपछि minus minus plus four three जा 12 i square divided by three three जा 9 minus 16 i square भयो। अब फेरि टुवेल्भको 12 माइनस 16 र 9 minus 16 i minus 9 i कति भयो? Minus 25 i plus 12 i square भनेको कति हो अरे? माइनस वान। हामीले अघि नै निकालिसकेको छौँ। I square भनेको कति हो? Minus one divided by 9 minus 16 into minus one। 12 minus 25 i minus 12 divided by 9 plus 16। 12 12 कट्यो, प्लस 12 र माइनस 12 कट्यो, यहाँ बाँकी रह्यो माथि minus 25 i by 9 plus 16 भनेको कति हो? 25 हो होइन। अब यसलाई 25 वान जा 25 भनेपछि यहाँ कति बाँकी रह्यो? माइनस I बाँकी रह्यो। अब हामीलाई कुन फर्ममा रिड्युस गर्नु भनेको थियो? ए प्लस आइबीको फर्ममा रिड्युस गर्नु भनेको थियो, ठिक छ। अब यो ए प्लस आइबीको फर्ममा रिड्युस्ड भइसक्यो, जसमा ए भनेको कति छ? 0 छ, प्लस I भनेको कति छ? माइनस के अरे बी भनेको माइनस वान छ। ए प्लस I B यसरी चाहिँ हो, जसमा ए भनेको कति छ? वेयर ए भनेको कति छ? 0 छ र बी भनेको कति छ? माइनस वान छ। एन्सर। ल यसरी सल्भ गर्ने। त्यस्तै 10 नम्बरको क्वेसन हेरौँ हामी। 10 नम्बरको क्वेसनमा के छ? Express the complex number in a plus ib form. अब एउटा कम्प्लेक्स नम्बर दिएको छ 3 minus 2 i 6 minus 8 i। यसलाई केमा लग्नु पर्ने छ?
ए प्लस आइबीको फर्ममा लग्नु पर्नेछ। क्वेसनले के भनेको छ? Express this complex number in a plus ib form है। भनेपछि अब यसलाई लगौँ हामी। पहिला 3ले 6 माइनस 8 आईलाई मल्टिप्लाई, त्यसपछि माइनस 2 आईले 6 माइनस 8 आईलाई मल्टिप्लाई। 3 6 जा 18 माइनस 8 3 जा 24 I, 2 6 जा 12 I, minus minus plus 2 8 जा 16 I square. यो भनेको के भयो? 18को 18 माइनस 24 I र माइनस 12 I गर्दाखेरि माइनस 36 I भयो। त्यसपछि प्लस 16 I स्क्वायरको ठाउँमा हामीले माइनस 1 लेख्न पायौँ। रिजन लेखिदिने, I square भनेको कति हो? माइनस 1 हो। ठिक छ। 18 minus 36 I minus 16, यो भनेको के भयो? 2 माइनस 36 I भयो। यसलाई अब अझै राम्ररी लेख्दाखेरि ए प्लस आइबीको फर्ममा लेख्दाखेरि 2 plus minus I minus 36, यो के भयो? Which is in the form of a plus ib where a भनेको कति छ? 2 छ र b भनेको कति छ? माइनस 36 छ। एन्सर बडा सजिलो छ। अब त्यसो भए फेरि अर्को 11 नम्बर क्वेसन गरौँ। 11 नम्बर क्वेसनमा के छ? एक्सप्रेस the complex number. यो कम्प्लेक्स नम्बर दिएको छ -4 divided by 2 plus root 1 root minus 1। यसलाई केमा लग्नुपर्ने छ? यो पनि ए प्लस आइबीको फर्ममा लग्नुपर्ने छ। अब यसलाई पहिला के गरौँ? कन्जुगेटले डिभाइड मल्टिप्लाई गर्नुभन्दा अगाडि पहिला मिलाऊँ। 3 माइनस माइनस 4 भनेको के हो? Minus 1, sorry 4 into minus 1 हो, ठिक, by 2 plus root over minus 1 छँदैछ यहाँ। अब यसलाई के लेख्न मिल्यो? 3 minus root over 4 I square लेख्न मिल्यो, किनकि माइनस 1 भनेको I square हो। त्यस्तै 2 plus root over I square लेख्न मिल्यो। 3 माइनस, अब रुट ओभर 4 I स्क्वायरलाई बाहिर निकाल्दा कति हुन्छ? 4 I square भनेको कति हो? 2 आईको होल स्क्वायर हो। भनेपछि 2 आई बाहिर निक्लियो, 2 I divided by 2 plus I स्क्वायरमा एउटा आई त बाहिर निक्ल्यो स्क्वायर रुटभन्दा बाहिर। ल, अब चाहिँ कन्जुगेटले के गर्ने हो? डिभाइड मल्टिप्लाई गर्ने हो। 3 minus 2 I 2 plus I, conjugate जहिले पनि डिनोमिनेटरको डिनोमिनेटरमा 2 प्लस I छ, 2 प्लस आईको कन्जुगेट भनेको 2 माइनस I हो, 2 माइनस I. ल, त्यसो भए 3ले 2 माइनस आईलाई, त्यसपछि माइनस 2 आईले 2 माइनस आईलाई, मुनि के छ? A plus b a minus बीको फर्ममा मिल्यो है, A plus b a minus b मिल्यो, मिलेको छ। भनेपछि यो भनेको a square minus b square भयो। अब माथि ब्राकेट खोलौँ, 3 2 जा 6 minus 3 I minus 2 2 जा 4 I minus minus plus 2 I into I भनेको कति हुन्छ? 2 I square divided by 4 minus I square भनेको कति हो? माइनस 1। ल ठिक छ, 6 माइनस 4 र 3 कति हुन्छ? 7 I plus 2 I square भनेको कति हो? Minus 1 divided by 4 minus minus plus 1 is equals to 6 minus 7 I minus 2 by 5। अझ यो भनेको कति हो? 6 माइनस 2 भनेको 6 माइनस 2 भनेको 4 minus 7 I by 5। अझ यसलाई लेख्दाखेरि 4 by 5 minus 7 by 5 I भयो है। अझै मिलाएर लेख्दा 4 by 5 plus I into minus 7 by 5। अब यो के छ? Which is in the form of a plus ib, यो फर्ममा छ। वेयर ए भनेको कति छ यसमा? 4 बाई 5 छ र बी भनेको कति छ? माइनस 7 बाई 5 छ। ठिक छ।
अब 12 नम्बरको क्वेसनमा जाउँ। अब 12 नम्बरको क्वेसनमा जाँदाखेरि के छ हेरौँ है। Find the value of x and y if x plus iy into 2 plus 5i is equals to 7 plus 3i। यस्तो छ। X र y चाहिँ के निकाल्नु पर्यो? भ्यालु निकाल्नु पर्यो। भनेपछि पहिला गिभन लेखौँ, x plus iy 2 plus 5i is equals to 7 plus 3i or x plus iy लाई यहीँ राखौँ, 2 प्लस 5i के छ? मल्टिप्लाई छ भने चाहिँ उता जाँदा के हुन्छ? डिभाइड हुन्छ, 7 plus 3i by 2 plus 5i भयो। ओर x plus iy, अब के गर्नु पर्यो? डिनोमिनेटरको कन्जुगेटले डिभाइड र मल्टिप्लाई गर्नु पर्यो। डिनोमिनेटरमा के छ? 2 प्लस 5i छ भनेपछि केले डिभाइड मल्टिप्लाई गर्नु पर्यो? 2 माइनस 5i ले डिभाइड मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 2 minus 5i by 2 minus 5i or x plus iy equals to direct multiply गरौँ है, 7 2 जा 14 माइनस 7 5 जा 35i, अब 3i को भ्यालु आयो, प्लस 3 2 जा 6i minus 5 3 जा 15 i square divided by मुनि के भयो? A plus b a minus b मिल्यो भनेपछि a square minus b square or x plus iy is equals to 14 minus 36 र प्लस 6 भनेको कति हुन्छ? ए माइनस 35 प्लस 6 भनेको कति हुन्छ? माइनस 29i। त्यस्तै माइनस 15 I square भनेको minus 1 divided by 4 by 5 i square भनेको 25 i square or x plus iy is equals to 14 minus 29i plus 15 divided by 4 minus 25 into minus 1 or x plus iy is equals to 14 plus 15 भनेको 29 minus 29i by 4 plus 25 भनेको 29 नै भयो। Or x plus iy यहाँ 29 कमन लियौँ, 1 माइनस i बाँकी रह्यो by 29, 29 29 cancel or x plus iy is equals to 1 minus i भयो। अझ यसलाई मिलाएर लेखौँ, x plus iy भनेको 1 प्लस I into 1 हो, I into minus 1 हो, सरी I into minus 1 हो, यसरी लेख्नु पर्यो। 1 माइनस I हुन्छ, यसलाई सिम्प्लाई गर्नुहोस्, 1 माइनस I हुन्छ, एकदम हुन्छ। त्यसो भए अब हामी के गर्छौँ? इक्वेटिङ गर्छौँ।
होइन, त्यसलाई अब फोटो आयो भने त्यसलाई खानु पऱ्यो, बनाउनु पऱ्यो।
Equating the corresponding
अडियोको लागि एडिट गर्नु अडियोमा पनि सबै ह्यान्डसेक आएर पर्ने, माइक ह्यान्डसेक पऱ्यो, एमएस आएर।
parts. अब करेस्पोन्डिङ पार्टहरू इक्वेटिङ गर्दा के हुन्छ? रियल पार्ट रियल पार्ट बराबरी, इमेजिनरी पार्ट इमेजिनरी पार्ट बराबरी। यहाँ एक्स रियल पार्ट छ, यहाँ 1 रियल पार्ट छ, त्यही भएर x is equals to 1। अर्को यहाँ why imaginary part छ भने यहाँ अर्को इमेजिनरी पार्ट के छ? माइनस 1, त्यही भएर वाइ भनेको कति छ? माइनस 1। एक्स र वाइको भ्यालु आयो। ल ठिक छ। अब 13 नम्बर क्वेसनमा जाऊँ। 13 नम्बर क्वेसनमा के छ? सिम्प्लिफाई गर्नु भनेको छ। 1 plus 2i by 1 minus I plus 1 minus 2i divided by 1 plus I. Simplify गर्नु भनेको छ। सिम्प्लिफाई गर्नु भनेपछि हामीले पहिला एलसिएम लियौँ, 1 माइनस I र 1 प्लस I मैले एलसिएम लिएँ भनेपछि यहाँ के छ? 1 प्लस 2i छ। अब यसको डिनोमिनेटरमा कति छ? 1 माइनस I छ। यसको डिनोमिनेटरमा 1 माइनस I 1 plus I भनेपछि यो डिनोमिनेटरलाई यो डिनोमिनेटरले डिभाइड गर्नुभयो भने कति बाँकी रहन्छ भन्दा 1 प्लस I बाँकी रहन्छ। भनेपछि अब 1 प्लस आईले यहाँ मल्टिप्लाई गर्नु पर्यो, ठिक। त्यस्तै प्लस 1 माइनस 2i त छँदैछ। अब यसले केले मल्टिप्लाई गर्नु पर्यो? यहाँ डिनोमिनेटरमा के छ? 1 प्लस I छ। अब यो डिनोमिनेटरलाई 1 प्लस आईले डिभाइड गर्नुभयो भने कति बाँकी रहन्छ? 1 माइनस I बाँकी रहन्छ। भनेपछि त्यसैले मल्टिप्लाई गर्ने। ल,
भन्न छोडिदियो कि तपाईँले पनि खाना।
अब मल्टिप्लाई गरौँ है। यो वानले यो वानलाई मल्टिप्लाई गर्दा वान वान छ वान, फेरि त्यही वानले आईले गर्दा वान I छ आई।
यो लङ लङ
त्यस्तै अब प्लस टू आईको पालि आयो, plus two I into one भनेको प्लस टू आई भयो। त्यस्तै plus two I into plus I भनेको प्लस टू I square भयो। यो प्लसको यो प्लस मैले यहाँ लेखेँ। अब फेरि वान वान जा वान, फेरि यो वानले माइनस आईलाई माइनस I, त्यस्तै माइनस टू आईले वानलाई minus two I, minus two आईले फेरि माइनस आईलाई plus two I square divided by मुनि त A minus B A plus B फर्ममा मिलेको छ भनेपछि A square minus B square भइहाल्यो। अब यहाँ सबै जोडौँ, घटाम के के हुन्छ, प्लस I र माइनस I त काटियो, प्लस टू आई र माइनस टू आई काटियो, भनेपछि two plus four I square divided by one minus I square भनेको कति हो, माइनस वान हो। ल, two plus four into I square भनेको minus one divided by one plus one भनेको two minus four by two, minus two by two, यो भनेको कति आयो, माइनस वान। सिम्प्लिफाई गर्नु भनेको थियो, एन्सर आयो। यदि कम्प्लेक्स नम्बरमा चाहिँ ए प्लस आइबीको फर्ममा रिप्रेजेन्ट गर भनेको भए हामी के गर्थ्यौँ, माइनस वान भनेको के हुन्थ्यो, minus one plus
video upload गरेर
IB
सही
I into zero यसरी गर्थ्यौँ। ल ठिक छ, खैर यसमा सिम्प्लिफाई मात्रै भनेको थियो, त्यही भएर सिम्प्लिफाई मात्रै गऱ्यौँ हामीले। ल अब 14 नम्बरको क्वेसन, 14 नम्बरको क्वेसनमा के छ,
मेडिकलको च्याप्टर नर्सिङ ठिक छ मेरो काम।
find the value of I square plus one by I square, यसको भ्यालु निकाल्नु पर्ने छ। भनेपछि सोलुसन
नसक्छु, तर मन लागिरहेको छ कि।
गिभन के छ, I square by one minus I square, I square भनेको कति हो, minus one plus one by minus one, I square भनेको माइनस वान हो। ल यो माइनस वानको माइनस वान, त्यसपछि वान बाई माइनस वान भनेको पनि कति हो, माइनस वान भयो, माइनस वान र माइनस वानले माइनस टू भयो। यो हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। 14 नम्बर पनि फिनिस्ड। अब 15 नम्बरमा जाउँ। 15 नम्बरमा क्वेसन के छ, if x is equals to 1 minus 2i and y is equals to 2 plus I, find x plus y को स्क्वायर पत्ता लगाउनु पर्ने। ठिक छ, केही छैन। भनेपछि here
पढेपछि अरू
x plus y को स्क्वायर भनेको के हो, x को value 1 minus 2i x plus y भनेको के छ, 2 plus I, x plus y को पुरैको स्क्वायर।
बटुलेर लिएर।
अब के हुने भयो, 1 minus 2i plus 2 plus I को स्क्वायर हुने भयो।
राम्रो गरिरहेको तर
1 प्लस 2 भनेको 3, माइनस 2i र प्लस I भनेको माइनस I, 3 minus I को स्क्वायर भयो।
कति पुग्यो?
अब a minus b whole स्क्वायरको formula a square minus 2 into a into
एउटामा मात्रै अरू भिडियोमा अरूमा मात्रै धेरै आउँछ।
b plus b square भनेपछि 3 स्क्वायर भनेको 9 माइनस 6 I, I square भनेको कति हो, माइनस 1, भनेपछि 9 minus 6 I minus 1, यो भनेको 8 minus 6 I. It is our के भयो, required answer. X minus y, x plus y whole स्क्वायरको value कति आउने रहेछ, 8 माइनस 6 वाई। यो हाम्रो सल्भ भयो। त्यस्तै 16 नम्बरको क्वेसन हेरौँ। 16 नम्बरको क्वेसनमा के भनेको छ, if x is equals to 4 plus 5i and y is equals to 4 minus 5i, find the value of x square minus xy plus y square. ठिक छ, भनेपछि here x square minus xy plus y square is equals to x square भनेको 4 plus 5i को स्क्वायर माइनस xi भनेको 4 plus 5i into y भनेको 4 minus 5i, त्यसपछि प्लस y square भनेको 4 minus 5i को स्क्वायर। ल a plus b whole स्क्वायरको formula भयो भनेपछि 4 square a square plus 2 Into a into b plus b square। यस्तै माइनसको माइनस। अब यो के छ? A plus b into a minus बीको फर्ममा मिलिरहेछ भने चाहिँ यो भनेको के हो? A square minus b square भनेपछि a square minus b square यो भइहाल्यो। प्लस अब ए माइनस बी होल स्क्वायरको फर्मुला के हो? A square minus two into a into b plus b square। ल, फोर फोर जा 16, प्लस फाइभ फोर जा 20, 20 टू जा 40 i plus five i square भनेको कति हो? 25 i square minus 16 minus 25 i square plus 16 minus five four जा 20 टू जा 40 i plus 25 i square। ल, 16 plus 40 i plus 25 i square minus 16 plus 25 i square plus 16 minus 40 i plus 25 i square plus 16 minus 16 cancel, minus 40 i plus 40 i cancel भनेपछि कति बाँकी रह्यो? 16 plus 25 25 25 भनेको 75 I square बाँकी रह्यो है। अब 16 plus 75 i square भनेको माइनस वान भयो। 16 माइनस 75, अब 16मा 75 घटाउँदा कति हुन्छ त भन्दाखेरि 16 minus 75 is equals to minus 59। It is our required answer। ल, 16 नम्बर पनि सकियो। अब 17 नम्बरमा आऊँ। 17 नम्बरमा के भनेको छ भने if x minus iy is equals to 2 minus 3 i divided by 2 plus 3 i, prove that। के प्रुभ गर्नुपर्ने छ? X square plus y square is equals to 1,
त अनि म जान्छ सुत्न।
1 prove गर्नुपर्ने छ हामीले। भनेपछि गिभनमा जाउँ। एक्स माइनस आइवाई भनेको 2 minus 3 i by 2 plus 3 i हो। अब यसमा हामीले के गर्नुपर्छ? रेसनलाइज गर्नुपर्छ। रेसनलाइज गर्दाखेरि के गर्नुपर्छ? डिनोमिनेटरको कन्जुगेटले डिभाइड र मल्टिप्लाई गर्नुपर्छ। डिनोमिनेटर के छ? टू प्लस थ्री आई भनेपछि टू प्लस थ्री आईको कन्जुगेट के हो? टू माइनस थ्री आई। भनेपछि टू माइनस थ्री आईले के गर्नु पऱ्यो? डिभाइड र मल्टिप्लाई गर्नु पऱ्यो। ल, त्यसो भए टू माइनस थ्री आईले मल्टिप्लाई गरेँ, त्यसपछि टू माइनस थ्री आईले फेरि डिभाइड पनि गरेँ। ल, एक्स माइनस आइवाई माथि माथिको मल्टिप्लाई गरौँ। टू टू जा फोर, फेरि टू थ्री जा सिक्स भनेपछि माइनस सिक्स आई। अब फेरि थ्री आईको पालो आयो, minus three i into two minus six i, त्यसपछि minus three i into minus three i भनेको plus nine i square by मुनि त a plus b a minus बीको फर्ममा, a plus b a minus बीको फर्ममा मिलेको छ भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा मिलिसक्यो। भनेपछि ए स्क्वायर भनेको टू स्क्वायर माइनस थ्री आईको square over x minus iy is equals to four minus six six भनेको 12 i plus nine into i square भनेको कति हो? Minus one divided by four minus nine i square over x minus iy is equals to four minus 12 i minus nine divided by four minus nine into minus one। X minus iy भनेको फोरमा नाइन घटाउँदा कति हुन्छ? Minus five minus 12 i divided by four plus nine भनेको कति हुन्छ? 13। भनेपछि x minus iy is equals to minus five by 13 minus 12 i by 13। ठिक छ। अब कम्पेयर गरौँ। कम्पेयरिङ अथवा equating real and imaginary part, x is equals to minus five by 13 and y is equals to 12 by 13। ठिक छ। किन 12 बाई 13? किनकि यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ भने यसरी नै कम्पेयर गर्नु पऱ्यो हामीले। ल, एक्स र वाइको भ्यालु आयो। अब हामीलाई प्रुभ गर्नुपर्ने छ x square plus y square is equal to 1। भनेपछि एलएचएस लिउँ, x square plus y square, x square भनेको माइनस फाइभ बाई थर्टिनको स्क्वायर प्लस टुवेल्भ बाई थर्टिनको स्क्वायर, माइनस फाइभको स्क्वायर भनेको कति हो? 25 डिभाइड बाई थर्टिनको स्क्वायर भनेको 169 प्लस टुवेल्भको स्क्वायर भनेको 144 र 169। यो भनेको कति हुन्छ? 25 plus 144 by 169, 169 हुन्छ माथि जोड्दा 169 by 161 9, जसलाई डिभाइड गर्दाखेरि एन्सर आउँछ 1, 1 is equals to RHS proved. ठिक छ। अब क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा के छ? एक्स प्लस आइवाई भनेको के छ? Root over 1 plus I by 1 minus I यस्तो छ। के प्रुभ गर्नु भनेको छ? X square plus y square is equal to 1 prove गर्नु भनेको छ। भनेपछि similar process, x plus iy छ, यहाँ root over 1 plus I by 1 minus I छ। कन्जुगेटले के गर्ने अब? 1 plus I by 1 minus I छ भने कन्जुगेटले डिभाइड मल्टिप्लाई गर्ने कि नगर्ने, पहिला त्यो कुरो थाहा हुनु पर्यो। ठिक छ। अब कन्जुगेटले डिभाइड मल्टिप्लाई गरेर चाहिँ यो केसमा अलि हुँदैन, किनकि रुटभन्दा न्युमेरेटरमा रुटभन्दा बाहिर आउँछ, तर डिनोमिनेटरमा ए स्क्वायर माइनस बी स्क्वायरको डिनोमिनेटरमा बाहिर आउँदैन। अनि त्यसपछि गर्न हामीलाई के हुन्छ? गाह्रो हुन्छ। गर्न चाहिँ के हुन्छ? गाह्रो हुन्छ, तर हुन चाहिँ हुन्छ, त्यस्तो फरक चाहिँ पर्दैन। कन्जुगेट डिभाइड मल्टिप्लाई नै गरौँ न त। ल, भनेपछि 1 प्लस I र 1 प्लस आईले के गर्यौँ हामीले? डिभाइड मल्टिप्लाई गऱ्यौँ, किनकि यहाँ डिनोमिनेटरमा के छ? 1 माइनस I छ। यसको कन्जुगेट भनेको 1 प्लस I हो, त्यही भएर 1 प्लस आईले डिभाइड र मल्टिप्लाई गऱ्यौँ रुटभित्रै है त। ल, एक्स प्लस आइवाई भनेको के हुन्छ? 1 प्लस आईको whole square divided by a square minus b square, यहाँ रुट त छँदैछ, or x plus iy is equals to 1 plus I whole स्क्वायरमा 1 plus I बाहिर निक्ल्यो, डिभाइडेड बाई रुट त यहाँ छँदैछ, रुट ओभर 1 स्क्वायर भनेको 1 माइनस I square भनेको कति हो? माइनस 1। भनेपछि x plus iy is equals to 1 plus I by root 2 भनेपछि x plus iy is equals to 1 by root 2 plus 1 by root 2 I। भनेपछि equating real and imaginary part, real and imaginary part equate गर्दाखेरि एक्स भनेको कति आयो? 1 बाई रुट 2 आयो। त्यस्तै वाइ भनेको पनि कति आयो? 1 बाई रुट 2 आयो। अब हाम्रो एलएचएसमा के छ? X square plus y square prove गर्नुपर्ने कति? 1। एक्स स्क्वायर भनेको 1 बाई रुट टूको स्क्वायर, वाइ स्क्वायर भनेको पनि 1 बाई रुट टूको स्क्वायर। 1 बाई रुट टूको स्क्वायर कति हुन्छ? 1 बाई टू, यहाँ पनि 1 बाई टू, बेस सेम छ, एलसिएम ल्यायो 2, 1 प्लस 1, यो भनेको 2 बाई टू, यो भनेको 1, which is equals to RHS prove भयो 18 नम्बरको क्वेसन पनि। ठिक छ। अब हाम्रो लास्ट क्वेसन छ यो क्वेसन ब्याङ्कमा 19 नम्बरको क्वेसन। 19 नम्बरको क्वेसनमा के छ? If x plus iy is equals to a plus ib by a minus ib, prove x square plus y square is equals to 1. Here पहिला गिभन लेखौँ, x plus iy is equals to a plus ib by a minus ib। ल, x plus iy is equals to, अब के गर्नु पर्यो? डिनोमिनेटरको कन्जुगेटले डिभाइड मल्टिप्लाई गर्नु पर्यो। डिनोमिनेटर भनेको a minus ib छ, भनेपछि a minus ib को कन्जुगेट भनेको a plus ib हो। भनेपछि a plus ib by a minus ib त छँदैछ। अब कन्जुगेट डिभाइड मल्टिप्लाई, कन्जुगेट भनेको a plus ib by a plus ib। यो भनेको के भयो?
X plus आइवाईमा ए प्लस आइबीको square by a plus b minus b भनेको ए स्क्वायर माइनस आइबीको square or x plus iy is equals to a square plus 2 2a b plus b square divided by a square minus b square I square or x plus iy is equals to a square plus 2 abi plus I square into b square हो भनेपछि b square into minus 1 मैले डाइरेक्ट लेखेँ by a square minus b square into minus 1 मैले लेखेँ। ल, x plus iy भनेको कति हुन्छ? A square minus b square plus 2 abi divided by a square plus b square हुने रहेछ। ठिक छ, अब यसलाई छुट्याऊँ। X plus iy भनेको के हुन्छ? A square minus b square divided by a square plus b square plus 2ab divided by a square plus b square into I। ठिक छ, अब equating real and imaginary part, real र इमेजिनरी पार्टलाई इक्वेट गर्दाखेरि x को भ्यालु भनेको a square minus b square by a square plus b square आउँछ र y भनेको कति आउँछ? 2ab by a square plus b square। अब हाम्रो प्रुभ गर्नुपर्ने के छ? X square plus y square is equal to 1 भनेपछि एलएचएसमा x square plus y square छ। एक्स स्क्वायर भनेको a square minus b square divided by a square plus b square, यो सबको के हो? स्क्वायर प्लस वाइको स्क्वायर भनेको 2ab by a square plus b स्क्वायरको पनि सबको स्क्वायर। ल, यो भनेको के हो? ए स्क्वायर माइनस बी स्क्वायरको स्क्वायर भइहाल्यो। यहाँ मुनि के हुन्छ? ए स्क्वायर प्लस बी स्क्वायरको स्क्वायर प्लस टु एबीको स्क्वायर भनेको 4 a square b square divided by a square plus b स्क्वायरको यहाँ पनि के हुने भयो? स्क्वायर हुने भयो। भनेपछि डिनोमिनेटर सेम छ, एड गर्न पाइयो। A square plus b square by two भइहाल्यो। यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर छ, अब यसलाई ब्राकेट खोलौँ। A square plus two into a into sorry minus two into a into b plus बीको square plus four a square b square त छँदैछ। यो भनेको ए को power four minus two a square b square plus बीको power four minus four plus four a square b square divided by a square plus b स्क्वायरको square. ल, यो भनेको ए को power four plus two a square b square plus बीको power four by a square plus b स्क्वायरको square. अब यसलाई ए स्क्वायरको स्क्वायर लेख्न मिल्छ, plus two into a into b plus बीको square divided by a square plus b स्क्वायरको square भयो। एकदम ठिक छ। अब यो भनेको के हो? यो कुन टर्ममा छ? A plus b whole square टर्ममा छ, जसमा ए भनेको के छ? A plus b whole square, जसमा क्यापिटल ए भनेको के छ? ए स्क्वायर छ। बी भनेको कति छ? बी स्क्वायर छ। भनेपछि माथि हामीले के लेख्न मिल्यो? ए प्लस बी होल स्क्वायरको टर्ममा मिलेको छ भनेपछि ए प्लस बी को होल स्क्वायर डिभाइडेड बाई डिनोमिनेटरमा ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर छ। दुइटै प्यारामिटरहरू सेम छ भने चाहिँ डिभाइड गरेपछि कति आउँछ? 1 हाम्रो एन्सर आउने रहेछ। ल, हाम्रो निमाको क्वेसन ब्याङ्क 2077 को यो रियल नम्बर भन्ने टपिकको सबै क्वेसनहरू मैले सल्भ गरिदिएको छु। यो युट्युबमा पनि मैले हालिदिएको छु, कृपया हेर्नुहोला र अरू साथीहरूलाई पनि हेर्न भन्नुहोला। त्यसका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्। हजुरहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, चुस्त रहनुहोस्। धन्यवाद।